दर्शकवृन्द, निर्मला पन्त इतिहासमै एउटा यस्तो नाम बनेर बसेको छ जुन पीडाको रापले चाहिँ अहिलेसम्म बलिरहेको छ, दन्दनी उक्त पीडा। निर्मला पन्त भनिसकेपछि नचिने प्राय कमै होलान्। कञ्चनपुर जिल्लाको एउटा सामान्य परिवारकी नाबालिग बच्चा जुन आफ्नो साथी रोशनी बमलाई भेट्नका निमित्त जाँदै थिइन्, त्यही बिचमा चाहिँ उनको बलात्कार भयो र बलात्कारपछि हत्याको शिकार हुन पुगिन्। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका नजिकै एउटा उखुबारीमा उनको बलात्कारपछि विभत्स तरिकाले घाँटी रेटेर हत्या गरिन्छ। त्यो घटना अहिलेसम्म पनि गुपचुप गरेर लुकाइएको छ, अन्यलमा छ त्यो घटना। धेरै पटक त्यो घटनालाई चाहिँ अनुसन्धान गरेर धेरै निकायले चाहिँ अनुसन्धान गरेर नजिक नजिक पुग्ने प्रयास गरे, तर घटनाको अन्तिम निष्कर्ष कहिल्यै टुङ्गोमा लागेन र पीडितले कहिल्यै न्याय पाएनन्। पीडक खुलेआम बजारमा घुमिरहेको छ, दोषी अहिले पनि खुलेआम बजारमा छ। पीडितहरूको आँखाको आँसु अहिले पनि उस्ताको उस्तै छ। अब अहिले बालेन सरकारको नेतृत्वमा रहेका गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको बलात्कारभन्दा पछाडि भएको हत्याको यथाशीघ्र छानबिन गरी अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। निकै खुसीको कुरा हो। अब सुदन गुरुङले चाहिँ यो काम गर्छन् जस्तो हामीलाई लागेको छ। अब यो केसमा चाहिँ अबको यो गृह मन्त्रालयले, अब यो बालेन सरकारले चाहिँ यो केसलाई चाहिँ न्याय दिनुपर्छ। यो घटनामा प्रत्यक्ष रूपमा संलग्न दोषी जो जति छन् उनीहरूलाई चाहिँ कडाभन्दा कडा हदैसम्मको कानुनी सजाय हुनपर्छ, पीडितले चाहिँ न्याय पाउनपर्छ। अब यो सरकारले किन पनि गर्नुपर्नेछ भने उसो रवि लामिछाने स्वयं आफै पनि निर्मला पन्तको बलात्कारपछि हत्या भइसके भन्दा पश्चात कञ्चनपुरमै गएर चाहिँ अनुसन्धानमा ठुलो सहयोग गरेका थिए। पछि रविलाई चाहिँ त्यो विषयमा अनुसन्धान गर्न दिएन। विभिन्न राजनैतिक प्रतिशोधका कारण उनलाई विभिन्न किसिमको आक्षेप आरोप लालछना लगाएर चाहिँ उनलाई पन्छाइयो। तर अब मौका आएको छ। यो पटक चाहिँ निर्मला पन्त मात्रै होइन, निर्मला पन्त जस्ता धेरै दिदीबहिनीहरू छन्। यहाँ चाहिँ ईशानी विक, शालिनी, भागीरथी भट्ट लगायत धेरै छन्। यिनीहरूले पनि अब न्याय पाउँछन् भन्ने हामीलाई थोरै भए पनि झिनो आशा पलाएको छ। अब सुदन गुरुङले के गर्छन् त्यो हेर्न बाँकी छ। आशा गरौँ निर्मला पन्तको हत्यारा चाँडै पत्ता लाग्नेछ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनेछ र पीडितले न्याय पाउनेछन्, अर्थात् निर्मला पन्तको आत्माले चाहिँ न्याय पाउनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी हामीसँग जोडिरहनुहोला र निर्मला पन्तको न्यायको लागि सबैजनाले चाहिँ #JusticeForNirmala पनि चलाउन म अनुरोध गर्दछु र सुदन गुरुङलाई सबैले धेरै धेरै बधाई तथा शुभकामना पनि दिनुहोला भन्दै म अहिले छुट्टिन्छु। नमस्कार।